इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 5 मा रहेको यो ठेकी बनाउने उद्योग दाइले व्यक्तिगत रूपमा दाइ रत्नबहादुर विश्वकर्माले यो ठेकी यहाँ बनाउँदै हुनुहुन्छ र दाइसँग हामी दाइको कुरा पनि सुन्नेछौँ। दाइले यो ठेकी कहाँ बेच्नुहुन्छ, कति कसरी बेच्नुहुन्छ, कहिलेदेखि गर्नुभएको? दाजु तपाईँले कहिलेदेखि गर्नुभएको यो बनाउन चाहिँ?
यो बनाउनु त मैले पहिलेदेखि नै गरेको, तर यहाँ चाहिँ भर्खर 2-4 महिना भयो भनौँ न।
ए कतिवटा महिनामा तपाईँ कतिवटा ठेकी उत्पादन गर्नुहुन्छ?
महिनामा फुरुफुरु गर्न सक्यो भनेदेखि बन्छ 30-40 वटा ठेकी बन्छ।
30-40वटा। कसरी गोटा बेच्नुहुन्छ यो साइजको ठेकी?
यसको त मार्केट त छैन अहिले त छैन, यो हामी खेरवालाई दिन्छौँ।
छैन है? हजुर।
यतिको ठेकीहरू ठुलो दाम भनेको 800, 1000, 500,
ए यो अहिले कुन कुन काठको बनाउँदै हुनुहुन्छ तपाईँ यो?
यो आँप
ए आँपको है? आँपको पनि ठेकी राम्रै हुन्छ?
ठेकी राम्रै हुन्छ।
के दारको ठेकी चाहिँ राम्रो हुन्छ भन्छ नि त दाजु?
अब दार त दारै भइगयो नि, दार
दार त हाम्रोतिर पाइँदैन होला होइन दाजु?
दार उँभोमा पाइन्छ, पहाडतिर पाइँदैन।
ए पहाडतिर पाइन्छ, यहाँ त पाइँदैन। ए
दार खमारी साधन हो उत्तम ठेकीको लागिलाई चाहिँ।
ए हजुर।
यो भनेको यसो काम चलाउने मेलो मात्रै 1-2 वर्ष थाम्छ
ए 1-2 वर्ष मात्रै थाम्छ? ए अरू राम्रो राम्रो खालको काठ भयो भने चाहिँ साधन भयो भने चाहिँ अलिक थाम्ने होइन?
थाम्ने।
ए
त्यसमा सिसो पनि राम्रै गरी टिक्छ।
ए तपाईँलाई यो प्रविधि, यो जुन बनाउँदै गरेको तपाईँको प्रविधि छ, यो प्रविधि तपाईँलाई भित्र्याउन कति खर्च लागेको थियो? खर्च चाहिँ?
खर्च मलाई लाग्यो, सबैभन्दा धेरै खर्च भनेको यसले उठायो।
हजुर।
टोटल्ली खर्च गर्दाखेरि 70,000 जति, 70-75 हजारै पुग्यो भन्दा नि भयो।
ए तपाईँ कति वर्षदेखि भन्नुभयो यहाँ चाहिँ बसेर गर्दै गर्नुभएको?
यहाँ त यस्तै भर्खर यो भदौ अन्तिमदेखि सुरु गरेको।
ए योभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ छँदै यहीँ घरमै थिएँ, तर पहिला पहिला चाहिँ पानीमा बनाइन्थ्यो पहाडतिर, अनि यता पानी पनि थिएन, त्यतिकै बसेर लाइन आएपछि चाहिँ अनि यो चाहिँ यो आफ्नै आइडिया हो।
हजुर हजुर हजुर। ए पानी भनेको पानी घट्टाबाट बनाउनुहुन्थ्यो?
हजुर हजुर,
ए पानीले यो घुमाएर बनाउनुहुन्थ्यो।
घुमाएर अनि लाइन आएपछि अनि लाइनले यसो गर्दा हुन्छ कि जस्तो लागेर
मोटर राखेपछि सहज हुन्छ कि भन्ने लागेर तपाईँले थाल्नुभयो।
थालेको।
ए तपाईँले थालिकन कतिवटा ठेकी उत्पादन गरेर बेच्नुभयो होला अन्दाजी?
त्यो त अन्दाजी 100-150 थान पुग्यो होला।
ए भनेपछि ठिक छ, राम्रै व्यवसाय गर्न थाल्नु भएको रहेछ, राम्रो रहेछ। काठ राम्रो पाउने हो भने त राम्रै हुने रहेछ नि त होइन त्यसो गर्दा त?
काठ राम्रो, काठ चाहिँ अनिवार्य काठ पाउनु भेटिनु हो भनेदेखि चाहिँ हुन्छ। अब यहाँ त काठ पाइँदैन।
हजुर
यसो घर गाउँतिर यसो ठुटामुटा आँपको जराबुट्टाहरू सुकेका मरेका उस्तै सडिएकाहरू, अब राम्रो पनि आँपको रुख फल्ने खालको रुख मास्ने कुरो भएन।
हजुर
अनि त्यस्तैहरू गर्दा यसो हप्तामा 4वटा 5वटा 6वटा काठ भेटियो भने हुन्छ, भेटिएन भने हुँदैन।
हजुर।
यसो भुलिने मेलो मात्रै छ भनौँ न। अब
ए जस अब काठ नभएकोले गर्दा चाहिँ यस्तो भयो। काठ हुने हो भने चाहिँ अब
काठ हुनु भने दैनिक काम हुन्छ,
जङ्गलतिर अब यस्तो काठहरू लिन जान पाइँदैन होला होइन?
पाइँदैन। मैले वनमा पनि धेरै रिक्वेस्ट गरेँ, बरु कति के तिर्नुपर्छ म तिर्छु, मलाई अब ठाडो राम्रो रुख ढाल्ने कुरो आउँदैन, सडेका उखडेका लडेका काठहरू दिनुहोस्
हजुर हजुर हजुर। त्यो पनि अब यसका लागि त सखुवा ढाल्ने कुरो भएन होइन, अरू हुँदैन।
भएन, सफाको हुँदैन, रुखको काठहरू हो। निकासी भएन, नभएपछि अनि त्यतिकै।
पक्कै पनि व्यवसाय गर्न सानैतिनो व्यवसायले पनि सिप भए, मेहनत भए सानो व्यवसाय गरेर पनि घरमै सामान्य रोजगारीका लागि भौतारिरहनु पर्ने अवस्था नरहने कुरा चुलाचुली गाउँपालिका वडा नम्बर 5 को यो सामुदायिक वनको अफिस छेउमा रहेको घरमा दाइले गरिरहनु भएको यो ठेकी उत्पादन जुन ठेकी बनाउने काम छ, यो कामले पनि हामीलाई सिकाएको छ। हामी पक्कै पनि घरमै रहेर अथवा आफ्नै स्थानीय स्तरमा पनि केही गर्न सक्छौँ भन्ने कुरा दाइको कामबाट हामी देख्न सक्छौँ। राम्रा काठहरूबाट बनिने यो ठेकीको व्यवसाय सजिलो नभएको कुरा, ठेकीका लागि काठहरू नपाइएको कुरा दाइले गर्दै हुनुहुन्थ्यो र यसरी वन कार्यालयहरूले, सामुदायिक वनहरूले प्रयोगमा आउन सक्ने खालका काठहरू उपलब्ध गराइदिन सके पक्कै पनि यस्तो व्यवसायले ग्रामीण क्षेत्रलाई अझ धेरै माथि उठाउन सफल रहन्थ्यो। र त्यसका लागि सामुदायिक वन लगायतका अन्य वन कार्यालयहरूले पनि यस्ता व्यवसाय प्रवर्धनका लागि र गाउँपालिका त्यस्तै गरेर वार्डहरूले पनि यस्ता व्यवसाय प्रवर्धनका लागि लाग्ने हो भने स्वरोजगार व्यवस्थापन गर्न सकिने कुरा अवश्य पनि यसबाट उदाहरणका रूपमा हामी देख्न सक्ने रहेछौँ र हामी पाउन सक्ने रहेछौँ।